नमस्कार, यो न्यूज 24 टेलिभिजन कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित भएर छलफल गर्ने गर्छौँ। आजको कार्यक्रममा हामी आसन्न प्रतिनिधि सभा निर्वाचन र त्यसै गरी नेपाली कङ्ग्रेसको महाधिवेशनको मिति घोषणा भइसकेपछि कङ्ग्रेस अहिले कस्तो प्रक्रियामा अगाडि बढिरहेको छ यिनै सन्दर्भमा रहेर चर्चा गर्नेछौँ। हामीसँग नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार।
धन्यवाद, जय नेपाल, नमस्कार।
अब नेपाली कङ्ग्रेसभित्र पार्टीभित्र पनि तपाईँले त प्रतिपक्षी जस्तो एउटा छवि बनाउनु भएको छ होइन? सबैभन्दा पहिलो प्रश्न त म तपाईँलाई यही राख्न चाहन्छु होइन, यहाँहरूले जेनजी आन्दोलनपछि विशेष गरी कङ्ग्रेसमा महाधिवेशन हुनुपर्छ हुनुपर्छ हुनुपर्छ, नियमित रूपमा महाधिवेशन हुन सकेन भने विशेष महाधिवेशन भए पनि हुनुपर्छ भन्ने आवाज जोडतोडले उठ्यो र अन्त्यमा अब नेतृत्व भनौँ अहिलेको संस्थापन पक्ष गलेको जस्तो देखियो। यो टालटुल यहाँहरूलाई चित्त बुझाउन मात्रै, आफ्ना नेताहरूलाई चित्त बुझाउन मात्रै हो कि ठ्याक्कै यहाँहरू निर्वाचनको वातावरणमा, यहाँहरूको महाधिवेशनको वातावरणमा प्रवेश गरिसक्नुभयो कङ्ग्रेस?
सामान्य रूपमा हेर्दा काङ्ग्रेस महाधिवेशनको वातावरणमा प्रवेश गरेको त देखिन्छ। क्रियाशील सदस्यता यसको बेसिक कुरा हो। क्रियाशील सदस्यता नवीकरण गर्ने काम सकियो, भर्खर फारम नयाँ सदस्यता वितरण गर्ने काम जाँदैछ। आज यहाँसँग मैले संवाद गरिरहँदाखेरि आज 9 गते, यो महिनाको 16 गतेबाट गाउँपालिका र नगरपालिकाको चाहिँ नि अधिवेशन प्रारम्भ हुनुपर्नेछ। भनेपछि क्रिया काङ्ग्रेसको महाधिवेशन हुने चाहिँ लक्षण कुनै पनि
लक्षण देख्नुभएकै छैन।
मैले जुन बेलामा काङ्ग्रेसको केन्द्रीय कार्य समितिले महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्यो, मैले त्यो कार्यतालिका हेरिसकेपछि जुन किसिमको कार्यतालिका थियो यो महाधिवेशन गर्नका लागि प्रकाशित भएको कार्यतालिका होइन, यो कार्यतालिकाले महाधिवेशन हुँदैन भनेर मैले त्यसै बेला भनिसकेको हो। अब आज नेपाली कङ्ग्रेसको मलाई लेटेस्ट केही निर्णय आइसक्यो थाहा छैन, आज दिउँसो सायद अहिले पनि जारी होला, कार्य सम्पादन समितिको बैठक छ र त्यो कार्य सम्पादन समितिको बैठकले बेसिकल्ली भनेको नेपाली कङ्ग्रेसको महाधिवेशनलाई पर सार्ने निर्णय गर्दैछ।
त्यति लामो समय यहाँहरूको रस्साकसी भयो, केन्द्रीय समिति बैठक बसेको बसै, यहाँहरूको कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पनि पहल गरेको गरे गर्नुभयो, उपचार गरेर यहाँहरूको पार्टीका सभापति नै फर्किनुपर्ने स्थितिपछि पनि त्यति धेरै संवाद भयो र यहाँहरूले टुङ्ग्याउनु भएको मितिमा अझै पनि हुँदैन भन्दै हुनुहुन्छ भने यो त त्यो घोषणा के को लागि थियो त?
घोषणा चाहिँ नि त्यो यो महाधिवेशन भन्दा पनि नियमित महाधिवेशन माग्नेहरूका लागि जवाफ थियो।
अब फेरि पनि त त्यही कुरा त आएको छ त, नियमित महाधिवेशन भएन भने विशेष महाधिवेशन भए पनि गर्नै पर्छ भन्ने कुरा त।
होइन कुरो त होइन, मूल होइन, बहिनी यही कुरा नै सबैभन्दा दुर्भाग्य। मूल मुद्दामा हामी गएका छैनौँ। यो सिङ्गो देशका लागि काङ्ग्रेसको महाधिवेशन हुनु र नहुनु कुनै औचित्य छैन। मूल कुरो देश कहाँ जाने भन्ने कुरो। अहिले देशको राजनीति त्यति कठिन अवस्थामा छ, राष्ट्र कठिन इतिहासमा नेपाल राष्ट्र पृथ्वीनारायण शाहले निर्माण गरेर अब आएदेखि यहाँसम्म राणाकालमा पनि अङ्ग्रेजसँग लडाइँ भयो, तिब्बतमा लडाइँ भयो, अङ्ग्रेजसँग लडाइँ भयो होइन। यी सबैमा भन्दा पनि अहिले आधुनिक कालमा 7 सालको परिवर्तनपछि देश सबैभन्दा कठिन मोडमा अहिले छ। त्यसलाई उजागर गर्ने काम भदौ 23 र 24 गतेको त्यसलाई विद्रोह भन्नुहोस्, जे नाम दिनुहोस्, त्यसले गर्यौँ। किन हामी शासनमा सबभन्दा बढी नेपाली कांग्रेस बसेको छ। हामीले सबै राजनीतिक परिवर्तनका मुद्दाको स्वामित्व लिएका छौँ, देशमा लिडरसिप गरेका छौँ। तर आज देशको नेतृत्व गर्न पुराना भनेका नेपाली कांग्रेस पार्टीसहित एमाले, माओवादी सबै देशको नेतृत्व गर्न पूर्ण रूपमा असफल भए।
हजुर, महाधिवेशन
त्यो असफलताको कारणले देश सङ्कटमा परेको हो। त्यो सङ्कटबाट देशलाई कसरी निकास दिने? नेपाली कांग्रेस पार्टी केवल एउटा दल मात्रै होइन, यो दलहरूको पनि दल हो। यसले त गार्जियनसिप लिनुपर्थ्यो सबै दलहरूको। डेमोक्रेटिक इन्स्टिट्युसनलाई कसरी बलियो बनाउने भनेर त्योतर्फ ध्यान दिनुपर्थ्यो। महाधिवेशन त तपाईँले 84 सालको ज्येष्ठ महिनाभित्रमा महाधिवेशन गर्यो भने पनि काङ्ग्रेस सङ्कटमा पर्दैन, वैधानिक सङ्कटमा पर्दैन। नेपाली कङ्ग्रेसको आफ्नै विधान र मुलुकमा अहिले भएको, हालाकि संविधान छ कि छैन, कोमामा छ कि केमा छ त्यो अर्कै विषय रह्यो। यो नयाँ सरकार संविधानभन्दा बाहिरबाट संविधान बन्ने भएछ, संविधान च्यात्ने क्रम त सुरु भइसकेको छ। तथापि यही रहेको संविधानको आधारबाट पनि 84 जेठभित्रमा महाधिवेशन गर्न पाइन्छ होइन। मूल मुद्दामा काङ्ग्रेसको समस्या के हो त्यसतिर कसैको ध्यानै छैन, बहस नै छैन।
आज कांग्रेस कांग्रेस जस्तो नभएको, कांग्रेस अघि नै मैले यहाँसँग भने,
भनेपछि यो प्रक्रियागत अधिवेशन गर्ने भन्दा पनि नेतृत्व परिवर्तन गरौँ भन्ने हतार मात्रै देखियो हो।
अहिले नेतृत्व परिवर्तन गर्ने, पार्टीको लिडरसिप कसरी कब्जा गर्ने, कसरी म प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री बनेपछि के भन्ने चाहिँ फेरि कसैसँग छैन। म प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री बनेपछि देशको समस्या 1 2 3 यो हो, म यसलाई यसरी 1 2 3 मेरो यो कार्यक्रम छ, यो सोच छ, यसरी म देशको चाहिँ अहिलेको सङ्कटको समाधान गर्छु, डेमोक्रेसी पनि बचाउँछु, राष्ट्र पनि बलियो बचाउँछु भन्ने छैन। अहिलेको राजनीतिको ध्येय, विशेष गरेर 12 बुँदे हुँदै यता आएको राजनीतिको ध्येय भनेको नेसन फर्स्ट भन्ने भएन, केवल सत्ता फर्स्ट। सत्ताभन्दा हामीले सोच्दै सोचेनौँ। त्यसको परिणामले जनतामा चरम निराशा भयो। चरम निराशाको पृष्ठभूमि के? भ्रष्टाचार व्याप्त भयो। भ्रष्टाचार गर्ने, भ्रष्टाचार गरेको पैसाले पार्टीको लिडरसिप कब्जा गर्ने, पार्टीको लिडरसिप कब्जा गरिसके देशको सत्ता कब्जा गर्ने, यो सर्कलमा देश घुम्यो। संविधान जारी भइसकेपछि यही शेरबहादुर, यही प्रचण्ड, यही ओली बाहेक अरू प्रधानमन्त्री बनेको पनि तपाईँले देख्नु भएको छैन, होइन? यो 10 वर्षमा भने तपाईँले देश र जनताको मुहार फेर्नका लागि, आर्थिक उन्नति गर्नका लागि, सुशासन दिनका लागि हामी केही पनि नगर्ने, केवल सत्ता र शक्तिमा बसेर पार्टी कब्जा गर्ने, सत्ता कब्जा गर्ने, त्यो स्वार्थबाट त्यो सर्कल, राजनीतिक सर्कल घुमेको परिणामले नै त्यो 23 र 24 गतेको चाहिँ दुर्घटना पनि निम्तियो। त्यसले पनि फेरि केही राजनीतिक निकास त दिएन। एउटा सरकार 84मा हुने चुनाव 82मा सार्ने काम बाहेक त्यो 2 दिनको चाहिँ नि विद्रोहले केही पनि गर्न सकेन। संविधान भन्दा बाहिरबाट ओलीलाई भाग्नुपर्ने बाध्यता भयो। मेरो सभापतिले अपमान चाहिँ पब्लिकबाट चाहिँ पिटाइ खान पर्ने उहाँको दम्पतिले, सारा नेताहरूको घर जल्यो, पार्टी कार्यालय जल्यो। त्योभन्दा पनि दुःखदायी नेपालका ऐतिहासिक धरोहरहरू खरानी भए। त्यसको साथसाथै राजनीति हिजो हामी कृष्णप्रसाद भट्टराईको 102औँ जन्म जयन्ती मनाइरहेका थियौँ, कार्यक्रम मेरै लिडरसिपमा भइरहेको थियो भने कृष्णप्रसाद भट्टराईको त्यो चाहिँ आश्रम, उहाँ जस्तो शिष्ट नेता, आदर्शवादी नेता, सिद्धान्तवादी नेता, जसले देशको हितमा बाहेक अरू त म चाहिँ अवाञ्छित गरी केही गरेको, त्यति लोकप्रिय नेताको एउटा आश्रम, उहाँका आफ्ना पुराना ऐतिहासिक पुस्तकहरू 20,000भन्दा बढी त पुस्तक थियो, धार्मिक पुस्तकदेखि लिएर राजनीतिक पुस्तकहरू, त्यो जलाइयो। के कारणले जलाइयो मलाई थाहा छैन। परिवर्तन त भयो, तर त्यो परिवर्तनले देशलाई कहाँ पुर्याउँदैछ त? न लिडरसिप छ, न नेतृत्व छ। प्रधानमन्त्रीले निर्वाचन गर्ने उद्देश्यले त गठन भयो।
तपाईँको विचारमा यो जेनजी विद्रोह जुन भयो यो के का लागि रहेछ भन्ने निष्कर्षमा पुग्नुभयो त?
यो जेनजी विद्रोह केवल तपाईँको चाहिँ आवरमा देखिँदाखेरि प्रकटको रूपमा आएको चाहिँ नि सामाजिक सञ्जाल खुल्ला गर्नु पर्यो, भ्रष्टाचार चाहिँ नियन्त्रण हुनु पर्यो, त्यही दुईवटा त हो नि, होइन? भ्रष्टाचार नियन्त्रण एउटा आदेशले ओभरनाइट हुँदैन। अब सामाजिक सञ्जाल त ओलीकै आदेशले भयो, होइन?
त्यो एउटा सुरुवात हुँदाखेरिको कुरा थियो जुन प्रतिफल विद्रोहबाट हामीलाई प्राप्त भयो नि भनौँ न, धेरै किसिमका क्षतिहरू भए, राजनीतिक दलहरूभित्र पनि नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर प्रमुख एजेन्डा बनेको जस्तो देखियो होइन। तर हामीले प्राप्त गरेको चाहिँ के त?
मैले प्राप्त राजनीतिक रूपमा चाहिँ नि हामीले त्यो आन्दोलन एउटा प्राप्त गर्ने त कतिपय कुरा त लामो प्रोसेसबाट हुन्छ, ओभरनाइट के प्राप्ति भयो भनेर प्राप्ति गरेको हामीले देखिने प्राप्ति भने त सुशीला कार्की नेतृत्व सरकार प्राप्त गऱ्यौँ, होइन? त्योभन्दा अलि केही पनि प्राप्त गरेको छैन। अब यसले समयमा चुनाव गराइदियो भने कमसेकम पनि एउटा निर्वाचित सरकार आउँछ भन्ने चाहिँ एउटा हो।
आशावादी बन्न सकिन्छ
तर त्यो निर्वाचित सरकार आउँदैमा पनि अहिले देशको समस्या समाधान त त्यो निर्वाचित सरकार त 23 गते, 22 गतेसम्म, 23 गतेसम्म, 24 गतेसम्म पनि त्यो सरकार त निर्वाचित सरकार नेपालमा थियो, संसद पनि थियो, 2/3 झन्डैको चाहिँ सरकार थियो।
थियो।
समस्या त रहेछ त, त्यसले समाधान त दिन सकेन। न अब यो संसद पुनर्बहाली गरेर त्यो समस्याको समाधान दिन सक्छ, न निर्वाचन भएर मात्रै हुन्छ। देशको समस्या के हो, त्यो समस्याको जडमा पुगेर आम सहमति गरेर तपाईँले बिरुवा खराब रोप्नु भने उम्रिन्छ कि उम्रियो भने पनि त्यसले फल दिँदैन। त्यस कारण त्यो बीज स्वस्थ हुनुपर्छ। तपाईँले संविधान निर्माणको बीज नै खराब भयो, संविधान निर्माणको प्रक्रिया नै खराब भयो, संविधानवादबाट संविधान नै बनेन र देशको परम्परागत एउटा शक्तिलाई तपाईँले बलपूर्वक षड्यन्त्रको तहमा विदेशीको जो डिजाइनमा त्यसलाई चाहिँ किनारामा राखेर 47 सालको संविधान नेपालका सबै राजनीतिक शक्ति, प्रजातान्त्रिक शक्ति, वाम शक्ति, पुरानो परम्परागत राज संस्था, यी सबैको आम सहमतिमा बनेको त्यो दस्तावेज थियो त्यो 47 सालको संविधान। तर यो अहिलेको संविधान कांग्रेस र कम्युनिस्ट मिले, विदेशीहरूले त्यहाँ खेले, एउटा परम्परा जसले यो देश निर्माण गर्यो, यतिन्जेलसम्म देश बचाएर यहाँसम्म ल्याउने त्यो राज संस्थालाई बाइपास गरेर संविधान बनायौँ। त्यसको दुर्दशा हामी त्यो त्यो
त्यो यो किसिमको बहस नि नेपाली कांग्रेस पार्टीभित्र हुन्छ कि हुँदैन कि हामीले यो व्यवस्था उल्ट्यायौँ, अब नेतृत्व तहमा हामी पुग्यौँ, सर्वेसर्वा हामी भयौँ भन्ने कुराको घमण्ड मात्रै छ कि हाम्रो इतिहासलाई गर्व गर्नुपर्ने केही कुराहरू पनि छन्, त्यसलाई बिर्सेर आउँदाखेरि यो गतिमा आयौँ भन्ने किसिमको समीक्षा पनि हुन्छ?
बडा बहिनी राम्रो प्रश्न गर्नुभयो, बडा भ्यालिड प्रश्न, ओजनदार प्रश्न गर्नुभयो, धन्यवाद। यही चिन्ता र यही दुःखद अवस्था काङ्ग्रेसभित्र छ। त्यस कारणले म काङ्ग्रेसभित्र तपाईँ विचारको बहस छैन। अहिले पार्टी कसरी कब्जा गर्ने, अब 15औँ महाधिवेशन म सभापति कसरी बन्ने, म महामन्त्री बन्ने, तर सोच विचार के भन्छ अहिले रियलाइजेसन हामीबाट विगतमा भुल भयो। केवल संविधान सभाको मुद्दा हाम्रो, शान्ति प्रक्रिया हामीले गरेको, लोकतान्त्रिक आन्दोलनको लिडरसिप हामीले गरेको, यो देशको अथोरिटी हामी हौँ र त्यसको साथसाथै संविधान निर्माणको नेतृत्व पनि काङ्ग्रेसले गऱ्यौँ भनेर गर्व गरेर यसको ओनरसिप लिने प्रयत्न त खुबै अहिले पनि भइरहेको छ, हुन्छ। तर के चाहिँ फेरि छलफल हुँदैन भने हामी यो सबै ओनरसिप लिएर जनताका बिचमा गइरहँदा पहिलो संविधान सभामा 140 सिटमा होइन, लोकतान्त्रिक आन्दोलनको त काङ्ग्रेस अथोरिटी नै हो देशको, त्यसरी माओवादीलाई शान्ति प्रक्रियामा पनि हामीले नै ल्यायौँ, यो संविधान सभाको मुद्दा पनि हामी नै हाम्रै हो, 7 सालको जनक्रान्तिदेखिको यो मुद्दा अहिले पुरा गऱ्यौँ हामीले भनेर जनताका बिचमा भोट माग्न जाँदा पहिलो संविधान सभामा 240 सिटमा केवल 37 सिटमा सीमित गरेर नेपाली जनताले काङ्ग्रेसलाई किन दण्डित गरे? त्यसको बहस, छलफल, आत्मचिन्तन, समीक्षा बहिनीले कहिले काङ्ग्रेसभित्र भएको देख्नु भएको छ? त्यस पछाडि अघिल्लो संविधान सभाबाट चाहिँ त माओवादी शक्तिशाली रूपमा आयो, कम्युनिस्ट पार्टीहरू पटक पटक प्रधानमन्त्री बने, कम्युनिस्टका प्रधानमन्त्री बने, संविधान बन्न सकेन। दोस्रो संविधान सभापछि त हामी काङ्ग्रेस लार्जेस्ट पार्टी बनेपछि हाम्रो सभापति तत्कालीन पार्टी सभा सुशील कोइराला प्रधानमन्त्री बनेपछि संविधानका पिता के के भनेर चाहिँ त्यो उद्यम हामीले उहाँलाई होइन, त्यो संविधान जारी भइसकेपछिको पहिलो संविधान सबै चिज अगाडि गरेका स्वामित्व त छँदैछ, फेरि थप नयाँ हामीले संविधान जारी गऱ्यौँ, नेपाली काङ्ग्रेसको लिडरसिपमा संविधान जारी भएको, अरू प्रधानमन्त्री हुँदा संविधान जारी भएको थिएन भनेर जनतामा अब हामीलाई भोट दिनुहोस् भनेर फेरि संविधान सभाबाट संविधान जारी भएपछि यो पहिलो संसदीय निर्वाचनमा 165 प्रतिनिधि सभा सिट हो नि, त्यसमा 23 सिटमा काङ्ग्रेसलाई सीमित किन गरे? त्यो किन काङ्ग्रेस दण्डित भइरहेछ जनताबाट पटक पटक? यो कुरोको कुनै समीक्षा छैन। किनभने काङ्ग्रेसले परम्परागत रूपमा शान्ति प्रक्रिया र संविधान निर्माणको क्रममा हामीले फाउन्डिङ प्रिन्सिपल 7 सालको क्रान्तिमा हाम्रो के मुद्दा थियो, 2003 सालमा काङ्ग्रेस के का लागि स्थापना भएको थियो, 30 वर्षसम्म पञ्चायती व्यवस्थाको विरुद्ध काङ्ग्रेस कुन तागत र कुन शक्ति कुन विचारको आधारमा लडेको थियो, बीपी कोइराला जस्ता महान नेताले राष्ट्रिय एकता र मेलमिलापको नीति किन लिए, त्यो नीतिमा गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई जस्ता महान राष्ट्रवादी महान प्रजातन्त्रवादी नेताहरू किन हिँडे, त्यसको बहस त्यसको चिन्तन छलफल काङ्ग्रेसमा छैन। त्यस कारणले त काङ्ग्रेसभित्र अहिले वैचारिक दिवालियापन, वैचारिक दृष्टिकोणले काङ्ग्रेस अहिले टाट पल्टिएको अवस्था छ। विचारको बहस, छलफल, चिन्तन, मनन केही पनि हुँदैन। अस्ति तपाईँले देखिहाल्नुभयो नि पछिल्लो घटना, भाद्र 23 र 24 गतेको त्यो घटनापछि एक महिनासम्म त काङ्ग्रेसका नेताहरू जम्मै सुतेर बसे, कसैका घर जले, बहानाबाजी त थियो, कसैलाई डेरा खोज्नको लागि समस्या भयो, व्यवस्थापन त्यो पनि समस्या त होला, तर काङ्ग्रेसको इमर्जेन्सी बैठक तत्काल बोलाउन सकिँदैन थियो। पार्टी सभापतिमाथि त्यत्रो हमला भइरहेछ, त्यसमाथि संवेदनशीलता पनि छैन अलिकति पनि। हामीलाई के को हतार भएको छ? नेतृत्व परिवर्तनको हतार भएको छ, हामीलाई विशेष महाधिवेशनको हतार भएको छ, हामीलाई विशेष महाधिवेशनलाई हस्ताक्षर गर्ने हतार भएको छ। हामीमा त्यति पनि संवेदनशीलता नभएको। त्यसको साथै जुन बेला नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक बस्यो, त्यो कार्य समितिले 1.5 दिनका हरेक दिन त बैठक बसेन, पटक पटक गरी तिहार अगाडि तिहार पछाडि होइन बैठक त बस्यो नि।
1.5 महिना लगाएर बैठक बस्यो। त्यो बैठकमा यी कुनै मुद्दामा काङ्ग्रेसको लिडरसिपमा गम्भीरता भएन। आज काङ्ग्रेस किन कमजोर भएको छ र आज देश किन सङ्कटको डिलमा उभिएको छ, त्यसमा छलफल छैन। कसरी हुन्छ? जतिसुकै छटछट गर्ने शैलीमा 15औं महाधिवेशन तुरुन्त हुनु पर्यो, विशेष महाधिवेशन हुनु पर्यो, नियमित महाधिवेशन हुनु पर्यो। यही व्यर्थको बहसमा काङ्ग्रेस समय व्यतीत गर्यो, समय खर्च गर्यो।
खर्चिँदैछ।
विगतमा काङ्ग्रेसले एउटा लिने महासमिति र महाधिवेशनले मात्रै होइन, काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकलाई सिङ्गो मुलुकले एउटा आशाको नजरले हेर्थ्यो। अहिले त्यो अवस्था रहेन, किन काङ्ग्रेसले आफ्नो मौलिक चिन्तन विचार सबै छोड्दै गयो। काङ्ग्रेस काङ्ग्रेस जस्तो छैन। अहिले काङ्ग्रेसभित्र काङ्ग्रेस खोज्नुपर्ने अवस्था छ। अहिले काङ्ग्रेसभित्र काङ्ग्रेसको औचित्य खोज्नुपर्ने अवस्था छ।
यो नियति हुनुमा पछिल्लो समय भनौँ न, नेपाली कांग्रेस पहिलो पार्टी भएर पनि कम्युनिस्टहरूलाई साथ दिएर सरकार बनाइराखेको स्थिति थियो नि, सायद आफ्नो पालो पर्खिँदा पर्खिँदै कङ्ग्रेसले आफूलाई बिर्स्यो हो।
आफ्नो पालो त काङ्ग्रेसले बिर्स्या भन्ने कि मेरो पार्टी सभापतिलाई पटकै प्रधानमन्त्री बनी 7 पटक प्रधानमन्त्री बन्नु छ नि त, 5 पटक त भइसक्नुभयो।
त्यही त, त्यो भएर जुनसुकै स्थितिमा पनि उहाँ कम्प्रोमाइज गर्न तयार हुनुभयो
हो भएकै त्यही हो त। तपाईँको चाहिँ अनिखेर चाहिँ माओवादीलाई नेपाली कांग्रेस जिन्दाबाद चुनाव सभामा गएर भोट केमा हँसिया हथाडोमा भने हो किन हाम्रो नेताहरूले गएर सभाहरूमा होइन, त्यो के को लागि बाध्यता? सिद्धान्तको लागि, आदर्शको लागि, मूल्यको लागि, देशको लागि हो र।
सत्ताको लागि।
अब यो सहमति र सम्झौता चाहे त्यो माओवादीसँगको काङ्ग्रेसले गरेको सम्झौता होस् कि यो पछिल्लो माओवादीवाला फेरि पछिबाट फेरि चाहिँ शेरबहादुर देउबा र अध्यक्षका रूपमा मेरो पार्टी सभापति शेरबहादुर देउबा र एमालेका अध्यक्ष ओलीका बिचमा भएको 7 बुँदे सहमति पछि जुन एमाले काङ्ग्रेस सरकार बन्यो, ती सबै कुराहरूमा सत्ता सेयरिङको मात्रै सम्झौता हो। देशको चिन्ता गर्दै, पार्टीको चिन्ता गर्दै, डेमोक्रेटिक भ्यालु, राष्ट्रियतालाई केन्द्रबिन्दुमा राखेर गरिएको सम्झौता होइन। त्यही प्रधानमन्त्रीको तपाईँले देख्नुभयो जेनजी आन्दोलन 23 गते त्यो त्यत्रा झन्डै 2 दर्जन मारिए, काङ्ग्रेसको बैठक बस्यो कार्य सम्पादन समिति 23 गते, सबै सरकारबाट राजीनामा दिएर आउनुपर्छ भनेर सबैको दबाब थियो। तर पार्टी सभापति के भनिरहनु भएको थियो?
हो,
म 7 बुँदेमा बाँध दिएको छु, त्यो बाँध दिएको छु, म सरकारबाट फिर्ता हुन सक्दिनँ। काङ्ग्रेसले मात्रै सरकारबाट सिङ्गो ओलीले राजीनामा दिनु पर्थ्यो, सरकारले सरकारबाट राजीनामा दिनु पर्थ्यो। ओलीले राजीनामा नदिएको अवस्थामा काङ्ग्रेसले केवल गृहमन्त्रीलाई मात्रै राजीनामा दिन नलाएर काङ्ग्रेस वा सरकारबाट विथड्र गरेको भए 24 गतेको त्यत्रो विध्वंस हुँदैन थियो,
स्थिति बन्दैन थियो भनेपछि रोक्न सकिन्थ्यो, रोक्ने प्रयास भएन।
रोक्न सकिन्थ्यो। काङ्ग्रेसमा त्यो भिजनरी हामी के छ भनेदेखि खालि सत्ताको लागि, अब ओली अब त गइहाल्यो, मै हो नि अब प्रधानमन्त्री बन्ने लार्जेस्ट पार्टीका हिसाबले। त्यो दिनमा पनि त सुरक्षा निकायका सबैले तपाईँले घर छोड्नुहोस् न, सारा घरका अब त प्रधानमन्त्री मै हुने पालो, मलाई के गर्छ र राज्य सुरक्षा संयन्त्र सबैसँग विश्वास गरेर अनि त्यो घटना भयो होइन। मेरो सभापतिका दम्पतिमाथि जुन किसिमले हिंसक आक्रमणको त्यो कम दुःखदायी हो, संवेदनशील कुरो हो नि, दुःखदायी कुरो हो। हरेक कोही पनि नेपालीलाई त्यसरी हिंसा हुनु ठिक छ, उहाँका आलोचना गर्ने विषयहरू धेरै होलान्, तर त्यो भनेर कोही पनि व्यक्तिमाथि त्यसरी हिंसा हुनु र त्यो भनेको चाहिँ निकै चाहिँ दुःखदायी कुरा हो।
हजुर, अब महाधिवेशन त यहाँले यो निर्धारित समयमा हुँदैन है भनिसक्नुभयो है नेपाली कङ्ग्रेसको।
कुनै पनि मूल्यमा त्यो 26 देखि 29 सम्म तोकिएको महाधिवेशन नेपालीको यो पुसको मसान्तमा अन्तिम साता त्यो महाधिवेशन हुने राजनीति आधार अब छैन, हुँदैन।
त्यसो हो भने विशेष महाधिवेशन हुन्छ भन्ने कुरा आइरहेछ नि, त्यो चाहिँ किन प्रवेश गर्दैछ अब?
विशेष महाधिवेशनको कुनै औचित्यै छैन अहिले।
त्यो हस्ताक्षरको कुनै औचित्य छैन?
राष्ट्र त्यो हस्ताक्षर त अब चाहिँ तपाईँको चाहिँ नि अब पार्टीका महामन्त्रीहरू प्रभावशाली नेताहरू नै लागेर गरिसके जस्तो हस्ताक्षर त उहाँहरू त्यत्रो भारी मतले महामन्त्री बनेका एकदम होइन, अनि उहाँहरूका फलोइङ त छन्, आँखा चिम्म गरेर सही त गरिहाल्छन् होइन। त्यस कारणले चाहिँ त्यसको अर्थ म देख्दिनँ।
हजुर, अब दुईवटा महामन्त्री भनिहाल्नुभयो, एक महामन्त्री चाहिँ अबको सभापतिको दावेदार हुनुहुन्छ, अर्को महामन्त्री चाहिँ यो होइन अब सरकारले त अन्तरिम सरकारले तोकेकै निर्वाचन फागुनमा नभए वैशाखमा भए पनि गर्नुपर्छ भन्दै दुई फरक किसिमको मनस्थितिमा हुनुहुन्छ, यसलाई कसरी लिनुहुन्छ यहाँले?
म व्यक्तिहरूमा दुईमा म त्यो दुइटै तर्कको म अहिले राष्ट्रिय राजनीति सन्दर्भमा ठुलो अर्थ राख्दैन होइन। नेपाली कांग्रेस नभएर पनि देश चल्छ, नेपाली कांग्रेस ठिक ढङ्गबाट हिँडेन भने नेपाली कांग्रेस औचित्य पनि सकिन्छ। आजसम्म नेपाली कङ्ग्रेसको औचित्य राष्ट्रिय राजनीतिमा थियो र किन यसले राष्ट्रियताको मुद्दालाई प्रधानता दिएको थियो र अनि प्रजातन्त्रलाई प्रधानता दिएको थियो। त्यस कारणले काङ्ग्रेस प्रतिबन्धित कालमा पनि यसको औचित्य थियो। काङ्ग्रेसले काङ्ग्रेस हुनुको औचित्य समाप्त गर्दै गएको अवस्थामा काङ्ग्रेस हुनुको औचित्य इस्ट्याब्लिस गर्ने हो भने काङ्ग्रेसले अब आफूले शान्ति प्रक्रिया र संविधान सभा निर्वाचन हुँदै यहाँसम्म आउँदा हामीले के के कुरामा गल्ती गऱ्यौँ भनेर निर्मम ढङ्गले आत्मसमीक्षा गरेनौँ भने बरु कम्युनिस्ट पार्टीका मान्छेहरू अब रिथिङ गर्न थालिसकेका छन्। कतिपय अवस्थामा नेकपा एमालेका ओलीलाई मैले विभिन्न पटक भेट्दाखेरि हामी हिन्दू राष्ट्र पुनर्स्थापना मुद्दामा पनि उहाँलाई भेटेका थियौँ। पार्टी एउटा पार्टीको चाहिँ अध्यक्षका नाताले संविधान जारी गर्दै गर्दा विभिन्न पटक भेटेका छौँ। बरु उहाँहरू कता कता यो देशमा यो राज संस्था फालेर पनि गलत भयो, यो धर्मनिरपेक्षताबाट पनि गल्ती भयो भनिरहनु भएको छ। केही समय अगाडि एउटा अर्को टेलिभिजनमा दुई दुई पटक राष्ट्रपति भइसक्नु भएको, कुनै बेला नेकपा एमालेको उपाध्यक्ष पनि भइसकेको व्यक्तिले समेत राज संस्थाको औचित्य छ, राजनीतिक दलहरूले देशलाई चाहिँ नि लिड गर्न असफल भए, यो अवस्थामा हामीले काहीँ न काहीँ राज संस्था एउटा न्युट्रल शक्तिलाई ल्याएनौँ भने देश सङ्कटमा पर्न सक्छ भन्नेतर्फ उहाँले पनि औँलाइरहनु भएको छ। बरु भने अब हार्डलाइनर कम्युनिस्टहरू किरण वैद्यदेखि लिएर अब नारायणमान बिजुसीहरू समेत बेला मौकामा राज संस्था रहेन भने देश रहँदैन भनिरहनु भएको छ। बीपी कोइराला जस्तो महान नेता जसले सबभन्दा बढी यो देशको राज संस्थाबाट र राजाबाट सबभन्दा प्रताडित भएको व्यक्ति हो। 2/3 मेजोरिटीको उहाँको सरकार थियो। उहाँका अहिलेका जस्ता भ्रष्ट चरित्र भएका अलोकप्रिय प्रधानमन्त्री पनि होइन। नेपालमा पनि गृहमा आन्तरिक मामिलामा आन्तरिक राजनीतिमा पनि उहाँ अत्यन्तै लोकप्रिय हुनुहुन्थ्यो भने अन्तर्राष्ट्रिय जगतमा पनि बीपी कोइराला, चाहे त्यो नन एलाइन मुभमेन्टमा होस्, चाहे त्यो सोसलिस्ट इन्टरनेसनलको मुभमेन्टमा होस्, सबै ठाउँमा बीपीको उच्च छवि थियो। एउटा सानो देशको नेता त्यति उच्च स्तरमा पुग्नु भएको थियो। त्यस्तो व्यक्तिलाई राजा महेन्द्रले डिसमिस गरे पुस 1 गते गर्दाखेरि सबभन्दा चाहिँ राज संस्था र राजाप्रति चाहिँ आक्रोश र कुण्ठा विरोध त बीपीको हुनुपर्ने नि। तर त्यो बीपीले सधैँ मर्नु बेलासम्म पनि यो देशमा राज संस्था नरहने भने यो देश रहँदैन किन भन्नुभयो होला? के उहाँले बौलाएर भन्नुभयो? नेपाली कांग्रेस पार्टी जस्तो पार्टीले बीपी कोइराला जस्तो, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, स्वर्ण शमशेर जस्ता नेताले स्थापना गरेको 6 दशकभन्दा बढी उहाँहरूले नेतृत्व गरेको आज दल, न त्यो दलमा गणेशमान भेटिन्छ, न किसुनजी भेटिन्छ, न स्वर्ण शमशेर र बीपीको विचार र चिन्तन भेटिन्छ। हामी वामपन्थी भासमा फस्यौँ, सत्ता केन्द्रित हुँदा सत्ताको स्वार्थको लागि। त्यसको परिणाम आज काङ्ग्रेस सङ्कट र डिलमा छ। काङ्ग्रेसले आफ्नो विचारको राजनीति छोडेको कारणले देश पनि सङ्कटमा छ।
हजुर, अब तपाईँले राज संस्थाको पटक पटक वकालत, हजुर
त्यस कारणले ती म महामन्त्रीहरूको त जुन तपाईँले विषय उठाउनुभयो, म त्यसलाई टिप्पणी गर्न पनि लायक देख्दिनँ। म त्यो देशको ठुलो समस्या छ, हामी त्यसतिर कन्सर्न, हाम्रो डिबेट पनि त्यसतर्फ हुन्छ। नेसन फर्स्ट हो। मैले सुरु नै भनिसकेँ, काङ्ग्रेसको महाधिवेशन नभए पनि हुन्छ, देश बाँच्नु पर्यो।
यहाँले जस्तो राज संस्थाको वकालत गर्नुभयो, महत्त्वलाई बुझाउन खोज्नुभयो, तर त्यसकै लागि पनि त केही समय अगाडि आन्दोलन भएको थियो। चैत्र 15 गतेको घटना त ताजै छ, हाम्रो स्मृतिमै रहेको छ। यो परिणामहरू चाहिँ किन आयो त?
परिणाम त के छ भने लिडरसिप कसले गरेको छ, नेतृत्व भनेको सबभन्दा ठुलो कुरो। त्यो नेतृत्वको पृष्ठभूमि कस्तो छ, आम पिपुलमा उसको एक्सेप्टेबिलिटी, स्वीकार्यता कति छ भन्ने कुरा हुन्छ। राजनीतिक दलहरूले नै यो मुद्दा नउठाएसम्म हुँदैन। एउटा व्यापारीले आएर छोटो अवधिमा यहाँ त एकदम पपुलिस्ट भएर मुद्दा उनको पृष्ठभूमिलाई म भन्दिनँ, तर जे मुद्दा उठाए जायज मुद्दा उठाए, नउठाएका पिपुलका मुद्दा उठाएका हुन्। तर आम पिपुलले त्यसलाई जुन पैमाना लिनुपर्छ त्यो पनि लिएन। त्यसको साथसाथै त्यसबेला सरकारको व्यापक दमन पनि भयो चैत्र 24 गते, होइन? त्यही चैत्र 24 गतेको शैलीमा म यो 23 गतेका यो युवा विद्यार्थीहरूको चाहिँ यो विरोध प्रदर्शनलाई पनि दमन गर्छु भनेर सोचले ओली सरकार लाग्दाखेरि यो परिणाम त 23-24 को घटना भयो। कुर्सी छोडेर सेनाको हेलिकप्टरबाट ज्यान जोगाएर भाग्नु पर्यो नि त। भनेपछि पिपुलले परिवर्तन खोजेको छ। हामीले भनेअनुसारको चाहिँ डेमोक्रेसी पनि रहोस्, राज संस्था फाल्नु गलत थियो, धर्मनिरपेक्षता गर्नु पनि गलत थियो, सङ्घीयता पनि गलत थियो, अहिलेको निर्वाचन प्रणाली पनि गलत छ। यो निर्वाचन प्रणालीले डेमोक्रेसी पनि बलियो बनाउँदैन, देश पनि बलियो बनाउँदैन। त्यसमा यी सबै कुराहरूमा निर्मम समीक्षा गर्नुपर्छ। संविधान सभा त बहिनी हामीले भोट हालेर बनाएको, त्यो हामीले भोट हालेर बनाएका संविधानका सभा सदस्यहरू सबै प्यादा जस्ता भए नेताहरू र जहाँबाट जे आदेश थियो त्यो आदेश मानेर दलका नेताहरूले जे जहाँ छाप लाउनु त्यो छाप लगाइयो। एउटा त संविधानका धाराहरू धारा धाराभित्र छलफल हुनुपर्थ्यो, उनीहरूले आफैले बनाएको नियम हो त्यो, त्यो पनि गरिएन। एकमुष्ट संविधानलाई पास कि फेल भन्ने शैलीमा पास गरियो। त्यसै गरी नेपाली जनतासँग संविधान सभाको मुद्दाहरूमा सोध्न गइयो, त्यो जनताले दिएको सुझावको त्यो थैलोलाई खोल्ने, के छ जनताले के खोजेका छन् भन्ने कुरा खोज्ने कामै भएन। भने संविधान निर्माणमै त्रुटि छ, जहाँ त्रुटि छ त्यहाँबाट करेक्सन त्यहीँबाट प्रारम्भ गर्नुपर्छ। हामी खुल्ला हुनुपर्छ। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, मिश्रित निर्वाचन प्रणाली लगायत यी सबै विषयमा काङ्ग्रेसले निर्मम ढङ्गले समीक्षा गरेर अगाडि बढ्न तयार हुने हो। काङ्ग्रेस सचिएर आउने हो, बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलाप नीतिमा लिएर आउने हो भने अनि काङ्ग्रेसको महाधिवेशन पनि औचित्य छ, अन्यथा फेसले मात्रै केही पनि हुँदैन। किसुनजी, गणेशमानजी, गिरिजाप्रसाद कोइरालाको हैन बीपीको तस्बिर कोठामा सजाएर मात्रै हुँदैन, उहाँको विचार र भावना पनि यहाँ मनभित्र छातीभित्र बोक्न सक्नु पर्यो लिडरसिपले।
हजुर, तपाईँसँग हामी फेरि पनि कुराकानी गर्नेछौँ। कार्यक्रम इस्यु अफ the डेमा अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामीसँग स्टुडियोमा नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल हुनुहुन्छ, यहाँलाई फेरि पनि स्वागत छ। अब नेपाली कङ्ग्रेसको महाधिवेशन हुँदैन यहाँले भन्नुभयो, तर अहिले तोकेको मितिमा पनि हुन त पर्छ प्रक्रियागत रूपमा होइन।
धन्यवाद। त्यो त भइहाल्छ नि, मैले भनिहालेँ नि, अब यो 84को जेठभित्र जहिले गरे नै हुन्छ महाधिवेशन।
अब चुनावको हुन्छ, तपाईँले भनिसक्नुभयो, चुनाव पनि हुँदैन फागुन 21मा,
चुनाव हुने पनि, चुनाव पनि कुनै पनि दृष्टिकोणबाट अहिलेको राजनीतिक सङ्केतहरू हेर्दाखेरि चुनाव हुँदैन। नेपाली राजनीतिले नयाँ डिस्कोर्स, नयाँ फड्को मार्न सक्छ।
त्यो चाहिँ कस्तो सङ्केत?
राष्ट्रिय राजनीतिका विभिन्न पहलुहरू पनि हामी हेरिरहेकै छौँ होइन। अब त्यसै गरी नेपाली राजनीतिमा जति पनि 7 सालदेखि अहिलेसम्मको परिवर्तनलाई नजिकबाट हेर्ने हो भने 7 सालको जनक्रान्ति नेपाली जनताले गरे, टुङ्ग्यो कहाँ? दिल्लीमा। 30 वर्षको पञ्चायती व्यवस्थालाई टिकाउने काम पनि उतै उतैबाटै भयो। 46 सालको राजनीतिक परिवर्तनमा पनि उनीहरूको साथ सहयोगले नै गणेश मान्ज्यूको घरमा, हामी त्यो बेलामा आफै प्रचार समितिमा थियौँ, भारतीय विभिन्न दलका नेताहरू त्यहाँ आएर सम्मेलनमा भाषण गर्नुभएको छ। त्यसपछि त्यही आन्दोलन, त्यही सम्मेलनले फागुन 7 गते 46 सालबाट क्रान्तिको घोषणा, आन्दोलन घोषणा गर्यो। त्यही आन्दोलनपछि उनीहरूले साथ नदिउँ जसो हामी जति आन्दोलन गरे पनि परिवर्तन थिएन। उनीहरूले अपञ्चायती व्यवस्थालाई अब फ्याँक्ने, अब बौद्ध ल्याउने भने चाहिँ आयो, लड्यौँ त हामी है, यति जेल बस्यौँ, प्रजातन्त्र लड्यौँ भन्दा यसो हेरेले त सब व्यर्थै जस्तो देखिन्छ सानो देशमा। त्यस पछाडि यो संविधान निर्माणको क्रममा त मैले भने 62-63को आन्दोलन, माघ 19को कदमलाई उनीहरू सबैले साथ दिन्थे भने यहाँ आन्दोलन त्यति हुँदैन थियो। साथ नदिएपछि आन्दोलन सफल भयो। संविधान पनि काहीँ न काहीँको सङ्घीयता, धर्म, कसैलाई सङ्घीयता घुसाउनु थियो, कसैलाई धर्मनिरपेक्षता यहाँ घुसाउनु थियो, कसैलाई राज संस्था फाल्नु थियो, ती सबै तत्त्वको कुरो मिल्यो त्यहाँ र संविधान बन्यो। अब नेपाललाई हिन्दू राष्ट्र बनाउन म त सुरुदेखि डे वानदेखि जुन बेला संविधान अन्तरिम पनि होइन, पुनर्स्थापित 46-56 सालमा भएको निर्वाचनमा म त्यो निर्वाचनमा म प्रतिनिधि सभा चुनाव लडेको छु काठमाडौँबाट, काङ्ग्रेसबाट म पराजित भएँ। तर त्यो संसद मरिसकेको संसदलाई जनदबाबमा स्थापित गरियो। संसद त कति समयका लागि निर्वाचित भएको हुन्छ? 5 वर्षका लागि, ठिक छ। बरु अहिले संसद पुनर्बहालीको भ्यालिड किन चाहिँ 5 वर्षलाई निर्वाचन भएको संसद त जम्मा 3 वर्ष मात्रै मरेको, 2 वर्ष बाँकी छ। तर त्यस बेला त संसदको 5 वर्षको टेनर अवधि सिद्धिसकेको थियो बहिनी, 7 वर्ष पुगिसकेको थियो। त्यो संसद पुनर्स्थापित गर्नु औचित्यै थिएन, मरिसकेको संसद थियो। तर पनि त्यही संसद बिउताएर राजनीतिक सहमतिमा त्यो पुनर्स्थापित संसदको 2063 ज्येष्ठ 11 गते 7 राजनीतिक दल र राजाका बिचमा भएको सहमति हो त्योमा शाही घोषणा भनेको। दलहरूले जे दिएका थिए त्यही कागज महाराजले घोषणा गरेका हो। अहिले राजा र सात दलको सहमतिको कुरा गर्छ नि, 5 बुँदे भन्छ, हिडनमा कहाँ के थियो के थियो देखे, आम जनताले देख्या सहमति त वैशाख 11 गतेको शाही घोषणा त्यही हो सात दल र राजाको बिचको सहमति। त्यो सहमतिमा के थियो? राज संस्था त राख्ने कुरो थियो नि त। त्यही पुनर्स्थापित संसदको अनि उहाँहरू के हुन्छ, 62-63को आन्दोलनले राज संस्था फाले भन्नुहुन्छ नि। म पनि त्यो आन्दोलनको अग्रमोर्चामा थिएँ। महाराजको शासनकालमा म पनि पटक पटक गरेर 6 महिना जेल बसेको मलाई अनुभव छ। म त निरङ्कुश राजतन्त्रको अन्त्यको लागि गएको, आम आन्दोलन नै निरङ्कुश राजतन्त्रको अन्त्यको लागि थियो, राज संस्था फ्याँक्नको लागि थिएन। राजासँग सम्झौता गर्ने, महाराज संसद पुनर्बहाली,
भनेपछि पटक पटक पूर्व राजाले मलाई चाहिँ धोका दिएको हो यो सम्झौतामा भन्ने कुरामा सही हो।
महाराज संसद पुनर्बहाली गरिबक्स्योस् भन्ने, महाराजको हुकुमबाट प्रधानमन्त्रीको शपथ खाने, मन्त्रीमण्डलले शपथ खाने, महाराजको हुकुमबाट संसद पुनर्बहाली हुने, त्यो मन्त्रीमण्डलले राजा फाल्ने उद्योग गर्ने काम गर्ने। त्यसै गरी त्यही पुनर्स्थापित संसदको जेठ 4 गतेको घोषणा म तपाईँलाई स्मरण गराउन चाहन्छु, इतिहासको तथ्य पक्कै पनि पढ्नु भएको छ भने त्यो जेठ 4 गतेको घोषणा ए ठुलो उत्सव भएको थियो, यो त म्याग्ना कार्टा जस्तै हो भनेर बेलायतको म्याग्ना कार्टासँग तुलना गरेका थिए त्यस बेला तथाकथित परिवर्तनकारी शक्तिहरूले। भने त्यो म्याग्ना कार्टाले के भनेको थियो भने राज संस्था त कन्टिन्यू, राज परिवारका सदस्य अब कोही जेठी छोरी जन्मिन्छ भने ऊ पनि राजगद्दी सम्बन्धी उत्तराधिकारी हुन पाउने होइन। पछि कानुन निर्माण क्रममा राजाले अब राजपरिवारका सदस्यले पनि ट्याक्स तिर्ने, ती सबै किन निर्णय थियो त? राज संस्था त टु बी कन्टिन्यू, राज संस्थालाई मर्यादित वैधानिक, राजाहरूले जनताको अधिकारमा हस्तक्षेप नगरून्, राज संस्था मर्यादित भएर बसोस् भन्ने नै त्यो हाम्रो चाहना थियो। डेमोक्रेसी त्यही हो, काङ्ग्रेसको मूल सिद्धान्तै त्यही हो। स्थापना कालदेखि नै संवैधानिक राज संस्था हो काङ्ग्रेसको मान्यता। भने हामीले चाहिँ नि धोकाको राजनीति त्यहाँबाट सुरु गऱ्यौँ नि त। त्यो धोकाको राजनीतिबाट सुरु भएको हो राजनीतिले तपाईँले हिंसाले हिंसा निताउँछ, धोकाले फेरि तपाईँलाई मैले धोका दिएँ भने कुनै विषयमा तपाईँलाई चाहिँ लोकेश ढकालले मलाई यो विषयमा धोका दियो भने तपाईँले पाउँदाखेरि कहिले पनि मलाई न्याय गर्न तपाईँले विवेक सम्मत नहुन सक्नुहुन्छ, तपाईँले मलाई धोका दिन सक्नुहुन्छ। भने संविधानमै खोट छ, संविधानलाई नै करेक्सन गर्नका लागि सबै राजनीतिक शक्ति तयार हुन पर्यो भने
ठिक छ, महाधिवेशन पनि नहुने कुरा गर्नु, चुनाव हुने स्थिति पनि देखिएन भन्नुभयो भने के संसद पुनर्स्थापना गर्नुपर्छ भनेर नेपाली कङ्ग्रेसले पनि एमाले पनि सर्वोच्चमा रिट दायर गरेको छ, कि संसद पुनर्स्थापना हुने स्थिति देखिन्छ त?
संसद पुनर्स्थापनाको लागि एउटा जस्तो कि 46 सालमा आम राजनीति आन्दोलन र सात राजनीतिक दल पछि माओवादीसम्म त्यसमा सहमत भयो। त्यस बेलाका प्रमुख शक्ति सबै नै सहमति भएर संसद आन्दोलन शक्तिको भरमा संसद पुनर्स्थापनाको माग गरिएको हो। अहिले जेनजी आन्दोलन जुन भन्यो पुनः परिवर्तन भयो, त्यो आन्दोलनले त संसद पुनर्स्थापना मागे होइन। संसदभित्र जो छन् तिनीहरू संसद पुनर्स्थापनाको लागि माग्न गयो। मेरो नेपाली कांग्रेस पार्टीले संसद पुनर्स्थापनाको निर्णय गरेका छैन। संसद सदस्यहरू आफ्नो ढङ्गले अराजक ढङ्गले स्वतन्त्र पार्टीलाई टेर्दै नटेरिकन संसद पुनर्बहालीको माग गर्दै संसद पुनर्बहालीको लागि गएको देखिन्छ। एमाले त हामीभन्दा पहिल्यै गयो। एमाले र का नेता र हाम्रो नेताको बिचमा भेट भएपछि काङ्ग्रेस पनि संसद पुनर्बहालीमा गएको छ। मेरो सभापति सिङ्गापुरबाट फर्केपछिको डेभलपमेन्ट हो काङ्ग्रेस संसद पुनर्बहालीमा जानु। पार्टीभित्र गहन रूपमा छलफल भएको मलाई थाहा छैन। तपाईँले सबै राजनीतिक शक्तिहरू, शक्ति भन्ने त्यहाँ दल पनि आउँछ, राज संस्था पनि आउँछ, सबै शक्तिलाई एक ठाउँमा ल्याएर एउटा राजनीतिक बाटो रोड म्याप, राजनीतिक बाटो ठिक ढङ्गले अब यो ठाउँमा जाने, नेपालको राजनीतिक समस्या यो हो, यसरी गयो भने राजनीति स्थायित्व पनि हुन्छ, देश पनि बच्छ, प्रजातन्त्र पनि सुदृढ हुन्छ भन्ने किसिमबाट जसरी 62-63 आन्दोलनपछि एउटा सहमति भएको थियो नि, त्यही सहमति जस्तो 46 सालमा पनि राजा वीरेन्द्रसँग गएर त्यस बेलाका आन्दोलनकारी दलहरूको बिचमा वीरेन्द्र राजासँग टेबल बसेपछि एउटा सहमतिमा परिवर्तन भयो, पञ्चायत डिसमिस भयो। 62-63मा पनि सहमति संसद पुनर्बहाली गरिएको थियो। त्यसरी नै एउटा सबैको सहमतिमा, सबै शक्तिको सहमति गरेर अनिखेर केही कानुनी बाधा अड्काउ छ त्यसलाई फुकाउनलाई केही समयको लागि संसद पुनर्बहाली गर्ने र त्यो संसदले चाहिँ नि देशलाई निकास दिने उद्देश्यले संसद पुनर्बहाली गरियो भने त्यहाँ राजनीति निकास छ। तर अहिलेको संसद पुनर्बहाली त्यसको लागि भएको म देख्दिनँ। फेरि मिलेर प्रधानमन्त्री त्यही बाँडीचुँडी खाने, त्यो भाद्र 23 अगाडि देशमा लैजाने, त्यो भाद्र 23 देश अगाडि देशमा लगेर चाहिँ निकास दिँदैन।
बाँडीचुँडी खाने। अब यो नयाँ दलहरू र त्यसभित्र उदाएका नयाँ अनुहारहरू छन् नि, नयाँ अनुहारहरू, नयाँ नयाँ दल दर्ता भएको छ, पार्टी दर्ता भइराखेको स्थिति छ, निर्वाचनमा जाने भन्ने किसिमको एउटा माहौल बनिरहेको देखिन्छ। उहाँहरूको त्यो अभिलाषालाई चाहिँ के भन्नुहुन्छ?
प्रजातन्त्रमा अभिलाषा राख्न पाइयो, हरेक नेपालीले आफ्नो अभिमत राख्न पाउँछन्, राजनीतिक दल खोल्न पाउँछन्, जनता बिचमा जान पाउँछन्, जनताको म्यान्डेट लिएर संसदमा जाने चाह राख्न पाउँछन्। त्यो त एउटा संविधान प्रदत्त अधिकार हो, सबैले दल खोल्छन्, दल खोल्नु स्वाभाविक हो, त्यसलाई म हार्दिकतापूर्वक स्वागत गर्दछु, त्यो राम्रो प्रक्रिया हो। तर नेपालको राजनीतिमा के दल नै नभएको हो र? दल त पहिला पनि बर्गेल्ती थिए, ती भएका दलहरू इतिहासमा एउटा खारिएका दलहरू छन्, त्यहाँ लिडरसिप खराब भए, त्यहाँ लिएको नीति खराब हो। जस्तो म काङ्ग्रेसमा नीति र नेतृत्व दुइटै खराब छ, नीति र नेतृत्व दुवै परिवर्तन गर्नुपर्छ अनि काङ्ग्रेसले गति लिन सक्छ। काङ्ग्रेस नै हो देशको प्रमुख शक्ति हो, देशको राष्ट्रिय राजनीतिको मियो हो, उसले आफूलाई करेक्सन गरेर आउनुपर्छ। म भनिरहेको छु नि, नयाँ दल आउनु स्वागतयोग्य छ, म त्यसलाई हार्दिकतापूर्वक लिन्छु। तर हुनुपर्ने चाहिँ के थियो भने जसरी अहिले चाहिँ 150भन्दा बढी दल यति सानो देशमा, विकसित देशमा जहाँ पोलिटिकल स्टेबिलिटी छ, स्थायित्व छ, विकास छ, त्यहाँ सीमित दलहरू हुन्छन्। आज तपाईँ सत्तामा हुनुहुन्छ, म भोलि सत्तामा जान सक्छु, भोलि अर्को दल आउन सक्छ, मिलिजुली सरकार हुन्छ, त्यहाँ राजनीतिक कल्चर छ, विकास भएको छ। हामी कहाँ राजनीतिक कल्चर, डेमोक्रेटिक कल्चर पनि छैन। डेमोक्रेटिक पार्टीले नै आफूले डेमोक्रेटिक कल्चर, काङ्ग्रेस पार्टीले नै त्यसतर्फ ध्यान पनि दिएन, दिनुपर्ने पार्टीले। अब कम्युनिस्ट पार्टीबाट डेमोक्रेटिक कल्चर जसले बिच बहुदलीय व्यवस्थालाई मान्दै मान्दैन, उनीहरूबाट हामी डेमोक्रेटिक कल्चर सिकिराखेका छौँ, उनीहरूसँग मिलेर सहकार्य गरिराखेका छौँ भने उद्योग खोल्नका लागि, व्यवसाय खोल्नका लागि चाहिँ यस्ता प्रतिस्पर्धा हुनुपर्ने, नयाँ नयाँ चाहिँ उद्योग खोल्नुपर्ने, रोजगार वृद्धि हुनुपर्ने। अब बेरोजगारहरूलाई चाहिँ लर राजनीतिक दलको कार्यकर्ता बनाएर अनि तिनले फेरि के छ भने लुटेर खाने हो, चन्दा मागेर जनताको फेरि पाउने शास्ति जनताले नै हो, उद्योगपतिले नै हो। अनि वाञ्छित दल पनि सञ्चालन गर्न पर्यो, दल त्यसै चल्दैन। पार्टी यी सबैको चाहिँ तपाईँको राम्रोसँग अडिट हुने हो भने सबै राजनीतिक दलको, म मेरो दलको पनि भनौँ, त्यो दलको कार्यालय त्यो सञ्चालन गर्न, जिल्ला जिल्ला पार्टी कार्यालय सञ्चालन गर्न, त्यो दलको कार्यालय कसरी बन्यो होइन, नेताहरूले चाहिँ तपाईँ कुनै उद्योग गरेका छैनन्, कुनै काम गरेका छैनन्, न ल संसद मन्त्री भएला त भत्ता आउँछ, नभएको बेला के गर्छ, साइडमा केही काम गर्दैन। अनिखेरि परिवार पनि पाल्नु पर्यो, बच्चा पनि हुर्काउनु पर्यो, पढाउनु पनि पर्यो। अनि त्यसले के गर्थ्यो गर्यो भनेदेखि हाम्रो डेमोक्रेसी भद्दा भयो, हाम्रो डेमोक्रेसी भ्यालु अनुसार चलेन। त्यस कारणले चाहिँ सत्ता र शक्ति कब्जा गर्ने, त्यो पैसाबाट नेतृत्व कब्जा गर्ने, अनि फेरि प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, सांसद बन्ने, त्यो होड बज्यो। त्यस कारणले संविधानमा धेरै आमूल संशोधन गर्न आवश्यकता छ। प्रजातन्त्रलाई कसरी मर्यादित बनाउने, निर्वाचनलाई कसरी मर्यादित बनाउने, खर्च यसरी चाहिँ पैसा जोसँग पैसा छ उसले मात्रै चुनाव जित्ने, यो प्रवृत्तिबाट चाहिँ देश उँभो लाग्दैन, प्रजातन्त्र पनि बलियो हुँदैन, राष्ट्र पनि सङ्कटको मुखमा छ।
अब हामी अन्त्यमा छौँ लोकेश सर, जहाँ जाँदै आशावादी बन्ने परिस्थितिहरू छन् कि छैनन्?
अनि यी भनिरहनुको उद्देश्य भनेको निराशाको लागि भनेको होइन। यो देशको धरातले यथार्थलाई तपाईँले उजागर गरिदिनु भयो भने पो अनि फेरि तपाईँले प्रारम्भमा फेरि आशाका किरणहरू एकदम निराशा नै हुने अवस्था छ भन्ने म देख्दिनँ। म त कता कता निर्वाचनभन्दा अगाडि नै, निर्वाचन हुनुभन्दा अगाडि नै, नेपाली काङ्ग्रेसको महाधिवेशन हुनुभन्दा पनि अगाडि यो देशमा फेरि एक किसिमको राजनीतिक घटना घट्छ।
हजुर,
त्यो घटना घट्ने भनेको नकारात्मक घटना मात्र, सकारात्मक घटना पनि घट्न सक्छ। त्यसले राज संस्थालाई पनि ल्याएर नारायणीमा ल्याएर राख्न सक्छ र राजनीतिक दलहरूमा पनि रिथिङ गर्ने। नेपाली कांग्रेस जसरी अरू मैले कम्युनिस्ट पार्टीका भने कुनै दिनमा मेरो पार्टीको महामन्त्री मेरै बलबुतामा मैले चाहिँ त्रिचन्द्र कलेजबाट नारायणी महेन्द्रको सालीमा ढुङ्गा हानेरै गणतन्त्र ल्याएको भनेर ठान्ने गगन थापा नै बिम्ब छ नि त एउटा गगन थापा। गगन थापा नै संवैधानिक, मभन्दा बढी संवैधानिक राजतन्त्रको पक्षधर, हिन्दू राज्यको पक्षधर भएर अगाडि आए भने आश्चर्य नमान्नु होला। त्यस कारणले मान्छे रिभिजिट गर्ने क्रम सुरु भएको छ। त्यो क्रम चाहिँ काङ्ग्रेसभित्र पनि हुन्छ। काङ्ग्रेस एक दिन बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको नीति, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई जस्ता नेताहरू हिँडेको बाटोमा काङ्ग्रेस आउँछ। हामी त्यो एडभोकेसी, त्यो नआइकन सुखै छैन, त्यो नआइकन काङ्ग्रेस पनि बच्दैन, देश पनि बच्दैन। त्यस कारणले यो बाटोमा काङ्ग्रेस आउँछ र एउटा राजनीतिक निकास आउँछ र देश हामीले कल्पना गरे अनुसारको पोलिटिकल स्ट्याबिलिटी पनि हुन्छ। अनि पोलिटिकल स्ट्याबिलिटी भयो भने अनि बल्ल समृद्धिका कुरा, आर्थिक उन्नतिका कुरा, अनि कसरी देश विकास गर्ने, विदेशमा भएका युवाहरूलाई पनि नेपालमै बसेर गरिखाने पनि वातावरण कसरी बनाउने, नेपाली बसेरै गरेर उद्योग धन्दा खोल्ने वातावरण कसरी बनाउने, सबैलाई नेपालमा बस्ने त्यो वातावरण बन्न सकिन्छ।
हस् हस्, धन्यवाद।
त्यो शर्तमा राजनीति जानै पर्छ, काङ्ग्रेसले त्यो बाटो बोक्नै पर्छ। मेरो त सुरुदेखिको चाहिँ लडाइँ त्यही नै छ। अहिले पनि म तपाईँलाई निष्कर्ष यसलाई सकारात्मक रूपमा तपाईँ लिनुहोस्। सबैले यो बाटोलाई नै हार्दिक कुरो स्वागत गर्दै नेसन फर्स्ट अनि डेमोक्रेसी अनि देश विकास, यो मुद्दामा हामी सबै जानुपर्छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the day आजलाई यति नै। बिदा पाउँ, नमस्ते।